विद्यार्थीहरूलाई साइबर सुरक्षासँगै आधुनिक शैक्षिक प्रविधिमा जोड्न भोजपुरको अरुण गाउँपालिकामा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। अरुण गाउँपालिकाले IT innovation centre स्थापना गरेर आधुनिक प्रविधिको विषयमा प्रशिक्षण दिन थालेको हो।
अरुण गाउँपालिकाका विद्यार्थीहरूलाई आधुनिक शिक्षा प्रणालीको विषयमा जानकारी दिँदै सक्षम र सबल जनशक्ति उत्पादन गर्ने लक्ष्यले प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। अरुण गाउँपालिका जेनिस सोलुसन प्रणाली र सीताराम पद्मकुमारी फाउन्डेसनको सहयोगमा IT innovation centre स्थापना गरेर आधुनिक प्रविधिको विषयमा प्रशिक्षण दिन थालिएको हो।
ठुल्ठुला कम्पनीजहरू जसले विदेशलाई मद्दत गर्छन्। अब यो चाहिँ डिटेल्स करिकुलमहरू कुन कुन बनायौँ भन्ने कुरा।
आफ्नै ठाउँमा आधुनिक शैक्षिक प्रणालीको विषयमा ज्ञान पाउँदा विद्यार्थीहरू खुसी भएका छन्।
अब हामीले अहिले काम गरेका सङ्घ संस्थाहरू Tribhuvan university school,
हामीले यो गाउँठाउँमा बस्यो पढ्यो, अब कम्प्युटर सम्बन्धी धेरै कुराहरू सिक्ने इच्छा हुँदाहुँदै पनि हामीले त्यो मौका नपाइरहेको अवस्थामा उहाँहरूले चाहिँ आएर यसरी यत्रो ठुलो अवसर प्रदान गरी हामीलाई त्यो तालिममा सहभागी गराउने, यसलाई चाहिँ सिकेर व्यवहारमा उतार्ने, स्थायी रूपमा चाहिँ परिवर्तन, व्यवहार परिवर्तन गर्ने चाहिँ हाम्रो चाहना हो।
पहिलो चरणमा गाउँपालिका भित्रका सबै विद्यालयबाट प्रतिनिधिमूलक ढङ्गले उक्त कार्यक्रममा 21 जना विद्यार्थीहरूको सहभागिता रहेको छ। 20 दिनसम्म सञ्चालन हुने तालिममा विभिन्न सिपहरू प्रदान गरिने जनाइएको छ।
उनीहरूको अहिलेको करेन्ट क्यापासिटी के छ त्यसलाई एनालिसिस गर्ने, त्यसलाई एनालिसिस गरिसकेर उनीहरूलाई के ट्रेनिङ दिँदाखेरि चाहिँ उनीहरू तुरुन्तै टेक्नोलोजीमूलक रोजगारीमा जोडिन सक्छन् त, त्यो विषयमा हामीले करिकुलम बनाएर ट्रेनिङ दिएर सुरुमा इन्टर्नसिप रन गर्ने र इन्टर्नसिपबाट छानिएकोलाई रोजगारी दिएर नेपाल लगायत विश्वभरिकै कम्पनीजमा जुन हामीले सेवा प्रदान गरिरहेका छौँ ती प्रोजेक्टहरूमा इनरोल गर्ने भन्ने खालको हाम्रो विचार भएको हिसाबले यो सहकार्य सुरु भएको छ।
विद्यार्थीहरूलाई आधुनिक प्रविधिसँगै रोजगारीमूलक शिक्षणमा जोड दिन यो कार्यक्रम सञ्चालनमा ल्याएको जनाइएको छ। मुख्य रूपमा यहाँ अध्ययनरत विद्यार्थीहरूलाई उच्च शिक्षा लिएपछि यसको सम्भावनाको विषयमा समेत जानकारी दिइनेछ। युवाहरूलाई प्रविधि मैत्री बनाउन प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको वडाको भनाइ छ।
अलि बढी चाहिँ अब यो IT इन्फर्मेसनको कुरा छ, अर्थात् भनौँ न इन्फर्मेसन टेक्नोलोजीको कुरालाई अलिक बढी जोड दिइन्छ, जसले प्रविधिलाई कसरी चाहिँ यो परिचालन गर्ने र युवाहरूलाई प्रविधि मैत्री बनाएर स्वरोजगारमूलक कसरी बनाउने भन्ने कुराहरूमा अलिक बढी ध्यान केन्द्रित हुन्छ।
गाउँपालिकामा आधुनिक प्रविधिबाट शैक्षिक प्रणालीको विकासका लागि यो कार्यक्रम सञ्चालनमा ल्याएको गाउँपालिकाले जनाएको छ। विद्यार्थीहरूले उच्च शिक्षा लिएपछि उनीहरूले पाउन सक्ने रोजगारी र आधुनिक शैक्षिक प्रविधिको विषयमा जानकार हुने जनाइएको छ।
अब यसको चाहिँ हामीले 20 दिन कक्षा सञ्चालन गर्छौँ र त्यसै पछाडि अनलाइन चाहिँ कक्षा पनि सञ्चालन गरेर उहाँहरूलाई दक्ष बनाउने र यसमा चाहिँ पर्फेक्ट भएका केही व्यक्तिहरूलाई चाहिँ उहाँहरूले अब रोजगारीमूलक पनि कार्यक्रम पछाडि तालिम पछाडि चाहिँ भएको छ र थप अरू पनि हामीले चाहिँ।
गाउँपालिकाले रोजगारीमूलकसँगै प्रविधि मैत्री शिक्षणको क्षेत्रमा गरिरहेको काम प्रशंसायोग्य रहेको सहभागीहरूको भनाइ छ। प्रशिक्षणका क्रममा कम्प्युटर सञ्चालन, साइबर सुरक्षा, कोडिङ, वेब तथा एप विकास, डिजिटल मार्केटिङ सिप प्रदान गरिनेछ।
लगायत उनीहरूको सबै बुवा आमाहरूले बनाउनुभएको चिजको सही मूल्य पनि पाइन्छ गर्नु। अब यो सबै गर्नलाई कम्प्युटर पढाएको मान्छेले मात्र।
भोजपुरबाट युवराज विष्टको रिपोर्ट।